किन तपाईँहरूले एउटा आफ्नो नेता कार्यकर्ताहरूलाई मिलाउन सक्नुहुन्न?
यो खुल्ला पार्टी हो, आउने जाने भइहाल्छ, छोड्ने दुःखद कुरा हो, आउने सुखद कुरा हो।
भीमराव
इन्ट्री र एक्जिट दुवै कुरा।
तर त्यो के छ भने कहिलेकाहीँ दुःखद कुरा पनि पचाउनुपर्छ।
यसलाई अन्यथा लिन सक्दैन। अस्वीकार गर्ने कुरा जोसुकै भए पनि अनुशासनको दायरामा पार्टीले ल्याउँछ।
तपाईँहरूले
केपी शर्मा ओली एकमात्र हाम्रो अध्यक्ष हुनुहुन्छ।
यो स्वाभाविक, यो जीवन्त प्रक्रियामा सामाजिक आन्दोलन, राजनीतिक आन्दोलनमा मान्छेहरू ओर्लिने उक्लिने हुन सक्छ।
मानिज्यू,
यसलाई यही कोर्सबाट बुझ्नुपर्छ।
मानिज्यू,
Thank.
उहाँको निम्ति ढोका बन्द त छैन, तर परिस्थिति उहाँ आफै अलिक धेरै टाढा गइसकेपछि, धेरै टाढा गएपछि फर्किन पनि समय लाग्छ, नजिकबाट फर्किन सजिलो हुन्छ।
देशको अवस्था परिस्थिति अनुसार चाहिँ राजनीतिक प्रतिवेदन चाहिँ त्यसलाई समेट्ने गरी आएको छ।
नेकपा एमालेबाट आफै राजी खुसीले नै निस्केको अवस्था हो र उहाँलाई राजनीतिक बाटो अवलम्बन गर्नु सजिलो होस् भनेर नेकपा एमाले निकास दिएको हो, होइन?
भीम रावललाई पार्टीले चाहिँ एकदम राम्रो महत्त्व दिएर उहाँलाई बेला बेलामा बोलाइ पनि रहेको, तर उहाँ उपस्थित नभएको, पार्टीको विपरीत बोलिरहनु भएको, त्यही सन्तुष्टि नभएर नै पार्टीले चाहिँ उहाँलाई अब।
डाक्टर भीम रावल
अब यो त पुरानो भयो होइन विषय, अझै बाँकी छ र किन गएको 3-4 दिनदेखि त यही विषय नै मिडियामा आएको छ र हाम्रो पार्टीका पनि धेरै नेताहरूले यसमा बोल्नु भएको छ, होइन?
अझ पनि तपाईँहरूकै फुलस्टप नै लगाइसकेको हो एमाले।
होइन, अहिलेको परिस्थितिमा अब उहाँले नै कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट विचारधारा छोडेको भन्ने कुरा त उहाँले आफै गर्नुभएको छ, होइन? त्यसले नै पुष्टि हुन्छ कि उहाँ नेकपा एमालेबाट आफै राजी खुसीले नै निस्केको अवस्था हो र उहाँलाई राजनीतिक बाटो अवलम्बन गर्नु सजिलो होस् भनेर नेकपा एमाले निकास दिएको हो, होइन?
यदि राजी खुसीले आउन खोज्नुभयो भने नेकपा एमाले स्वागत गर्न तयार छ।
अब अहिले तत्काल त त्यो एउटा देखावटी कुरा मात्रै हो, होइन? त्यो लोलोपोतो कुरा गरेर केही अर्थ छैन। उहाँको निम्ति ढोका बन्द त छैन, तर परिस्थिति उहाँ आफै अलिक धेरै टाढा गइसकेपछि, धेरै टाढा गएपछि फर्किन पनि समय लाग्छ, नजिकबाट फर्किन सजिलो हुन्छ।
धेरै टाढा पुगिसक्नुभयो
अलि धेरै टाढा पुग्नु। अब उहाँ त कता राजाबारीको सभामा गएर बोल्दै हुनुहुन्छ, अनि उहाँले 65-63को आन्दोलनमा गणतन्त्र एजेन्डै थिएन, राजतन्त्र फाल्ने एजेन्डै थिएन, सङ्घीयताको एजेन्डै थिएन भनेर अहिलेको संविधानमाथि नै उहाँले प्रश्न उठाइसक्नु भएपछि त हामी त संविधान मान्ने पार्टी हौँ, नेकपा एमाले मान्ने मात्रै होइन बनाएका पार्टी हौँ भनेपछि त उहाँले त हाम्रो पार्टी र यो अहिलेको नयाँ आन्दोलनप्रति त गम्भीर असहमति राख्नु भएको छ भने
उहाँले 2 घन्टासम्म तपाईँहरूको जति पनि भित्रको कुराहरू थियो उहाँले पोख्नु भयो कि
पोलहरू सबै खोलियो।
ठिकै छ, उहाँलाई पनि अब हल्का भयो होला नि दिमाग त्यति पोखेपछि।
त्यतिसम्म चाहिँ नि। अब तपाईँले भन्नुभयो उहाँ त टाढा जानुभयो,
एमाले भनेको सबैको कल्याण गर्ने पार्टी हो, उहाँलाई पनि 2 घन्टा, उहाँलाई पनि 2 घन्टा बोल्ने अवसर एमाले दिएर उहाँको दिमाग पनि हल्का भयो।
बोल्न पाइँदैन अरे, कम्युनिस्ट पार्टीहरूमा बोल्न पाइँदैन भन्ने आरोप उहाँकै छ। अब
अब यसपछि अब सायद सम्भवतः एमाले विरुद्ध बोल्नुपर्ने बाँकी केही पनि छैन उहाँको, होइन? सबै ओकलिसक्नुभयो।
तपाईँले भने जस्तो उहाँ त टाढा टाढा जान थाल्नुभयो, तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चर्चा चाहिँ अब नेकपा एमाले भित्र चाहिँ नजिक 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 आउँदै हुनुहुन्छ भन्ने कुराहरू उठिरहेको छ। त्यो उहाँलाई अब नेतृत्वमा लिन खोजेको नेकपा का सदस्यहरूले
सहनु पर्छ भाइ, घर हुँदैन।
हेर्दै जाउँ,
तपाईँले पनि साथ दिइरहनु भएको छ भन्ने कुरा आइरहेको छ।
हेर्दै जाउँ न परिस्थिति कस्तो बन्छ, छलफल गर्छौँ। यत्रो पार्टी छ हेर्नुहोस्, हामी 450 केन्द्रीय सदस्यहरू यहाँ छौँ, हामी सबै विवेक भएकै मान्छे छौँ, होइन? आन्दोलनबाट आएका, विवेक पुऱ्याएर आएका, होइन? पटक पटक विभिन्न नेतृत्व गरेर आएका हामी 450 मान्छे त यहाँ केन्द्रीय कमिटीमा छौँ, पार्टी अध्यक्ष हुनुहुन्छ, हामी पदाधिकारी छौँ, हामी विवेकसम्मत निर्णय गर्छौँ।
पूर्व सम्माननीय आउने कतिको
हतारमा पनि निर्णय गरेर फुर्सदमा पछुताउनु हुँदैन, बिस्तारै बिस्तारै, होइन? धेरै धेरै चल्न,
अबको नेतृत्व चाहिँ उहाँकै हातमा जाँदैछ भन्ने कुराहरू आइराखेको छ नि।
त्यो तपाईँहरूको चर्चा हो, हामी त्यो ठाउँमा पुगिसकेका छैनौँ।
मानिज्यू, पछिल्लो समय यो एमाले छोड्नेको लर्को लागिरहेको छ। आज भर्खरै पूर्व आइजिपी सर्वेन्द्र खनालले पनि पार्टी परित्याग गरेको भनेर जानकारी दिनुभएको छ। किन तपाईँहरूले एउटा आफ्नो नेता कार्यकर्ताहरूलाई मिलाउन सक्नुहुन्न?
यो खुल्ला पार्टी हो, आउने जाने भइहाल्छ, छोड्ने दुःखद कुरा हो, आउने सुखद कुरा हो।
इन्ट्री र एक्जिट दुवै कुरा।
तर त्यो के छ भने कहिलेकाहीँ दुःखद कुरा पनि पचाउनुपर्छ।
भीम रावललाई निकालेको घाटा भयो भन्ने फिल त भइरहेछ भित्रभित्रै।
त्यो तपाईँको मूल्याङ्कन हो।
बोलेको छ कि छैन त्यो मन?
त्यो छ नि डक्टरले जाँच्ने हुन्छ नि, त्यो के भन्छ त्यसलाई, स्टेथोस्कोप लिएर आएर मेरो मुटु चेक गर्नु आउनु
स्टेथोस्कोप रिग्रेट छैन।
है, सेतो सेतो कोट लगाएर मेरो मुटु चेक गर्न आउनु।
पार्टीमा ज्वरो चाहिँ आएको छैन।
र त्यस्तो कुराहरू ठट्टा मजामा पनि गर्ने होइन। यस्तो कुराहरू मान्छेको मानवीय संवेदनामा पत्रकारहरूले पनि टिप्पणी गर्नु।
हस्, धन्यवाद।
हस्, धन्यवाद। आज केन्द्रीय कमिटीको बैठक सुरु भएको छ। तपाईँको पार्टी अध्यक्षले कम्तीमा पनि धेरै पेस लामो चाहिँ राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। त्यो राजनीतिक प्रतिवेदनलाई यहाँले कसरी हेर्नु भएको छ?
राजनीतिक प्रतिवेदन लामो भन्ने हुँदैन, त्यो आवश्यकता अनुसार हुन्छ होइन। र यति ठुलो पार्टीको राजनीतिक प्रतिवेदन ठुलै हुनपर्छ र अहिलेको समसामयिक देशको अवस्था परिस्थिति अनुसार चाहिँ राजनीतिक प्रतिवेदन चाहिँ त्यसलाई समेट्ने गरी आएको छ। एउटा चाहिँ वर्तमान हाम्रो पार्टीको नेतृत्वमा सरकार निर्माण भइरहेछ, सरकारले काम गरिरहेछ, त्यो कुराहरू समेटिएको छ। पार्टी सङ्गठनलाई आउँदा दिनहरूमा कसरी सुदृढ र सङ्गठित गर्दै लाने र पार्टीलाई कसरी निर्णायक शक्तिको रूपमा पुर्याउने भन्ने पनि त्यो प्रतिवेदनमा समेटिएको छ। त्यसको साथसाथै जनताको जनचाहनालाई कसरी पुरा गर्ने, विकास निर्माण, जनताको आकाङ्क्षालाई कसरी सम्बोधन गर्ने र अहिले के भइरहेछ, अहिलेको अवस्थामा के भइरहेछ, कहाँ के कति कमी कमजोरीहरू छन्, यसलाई कसरी सच्याउँदै जाने भन्ने कुरा पनि त्यसमा समेटिएको छ। त्यसको साथसाथै परराष्ट्र नीति र अहिले बाह्य देशहरूबाट हाम्रो देशलाई हेर्ने दृष्टिकोण र हामीले निभाउनु पर्ने भूमिका को बारेमा पनि राजनीतिक प्रतिवेदनमा उल्लेख गरिएको छ। समष्टिमा हेर्दाखेरि चाहिँ राजनीतिक प्रतिवेदन समसामयिक राजनीतिक अवस्था, सामाजिक विकास निर्माण र पार्टीको आगामी कार्यक्रमहरू कसरी लैजाने भन्ने कुरामा केन्द्रित छ।
तपाईँले भर्खरै मात्र तपाईँको पूर्व उपाध्यक्ष, पूर्व सहकर्मी डाक्टर भीम रावललाई पार्टीको सङ्गठित सदस्य समेत नरहने गरेर चाहिँ पार्टीबाट निकाल्नुभयो। त्यसै गरी दुईजना केन्द्रीय सदस्यहरूलाई चाहिँ निलम्बन गर्नुभयो। किन एमालेमा चाहिँ बोल्नै पाइँदैन? एमाले चाहिँ लोकतान्त्रिक पार्टी तपाईँहरूले भन्नुहुन्छ, तर प्रश्नै उठाउन नपाइने, अध्यक्ष विरुद्ध अध्यक्षसँग चुनावै लड्न नपाइने, यस्तो किसिमको प्रवृत्ति एमालेमा किन?
मलाई
त्यो पनि छ केही प्रतिवेदनभित्र यस्तो विषयहरू पनि छ केही?
त त्यस्तो लाग्दैन। यो चाहिँ महासचिवको साङ्गठनिक प्रतिवेदनमा उल्लेख उहाँले गर्नुभएको छ, यो कारणले भनेर यहाँहरूलाई थाहा छँदैछ नि। भीम रावललाई पार्टीले चाहिँ एकदम राम्रो महत्त्व दिएर उहाँलाई बेला बेलामा बोलाइ पनि रहेको, तर उहाँ उपस्थित नभएको, पार्टीको विपरीत बोलिरहनु भएको भन्ने कुराहरू त पार्टीले विगत लामो समयदेखि 78 सालमा भएन र महाधिवेशन, त्यसपछि अहिलेसम्म उहाँले पार्टीमा निभाउनु भएको भूमिका कस्तो खालको भूमिका निर्वाह गर्नुभयो त उहाँले भन्ने कुरा चाहिँ नि त्यही सन्तुष्टि नभएर नै पार्टीले चाहिँ उहाँलाई अब यदि तपाईँ यहाँ आएर समावेश हुन सक्नुहुन्न, मिल्न सक्नुहुन्न पार्टीमा, पार्टी लिएको नीति नेतृत्वलाई तपाईँले चाहिँ नि अवलम्बन गर्नुहुन्न, आत्मसात गर्नुहुन्न भने तपाईँ चाहिँ यहाँ यो पार्टीमा उहाँ बस्नुको सट्टा तपाईँ जानु नै ठिक हो भन्ने किसिमले होला। र जब भीम रावलजीको अस्ति आयो नि उहाँको स्पष्टीकरण आयो, त्योबाट थाहा हुन्छ कि उहाँ कुनै पनि, त्योबाट सबै कुरा स्पष्ट भएको छ कि पार्टीमा उहाँ कति पार्टीप्रति उहाँको त्यो बेलादेखि कुनै पनि उहाँको लगाव पार्टीमा रहने, पार्टीभित्र बस्ने उहाँको रहेनछ भन्ने कुरा त्योबाट थाहा हुन्छ।
पत्रकार सम्मेलन गरेर पछिल्लो समय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउने ठुलो हल्ला चलिरहेको छ। तपाईँ महिला पनि हुनुहुन्छ, यहाँ चाहिँ के भनिरहेको छ भने डाक्टर भीम रावललाई कारबाही गर्नुको कारण चाहिँ जुन विद्यादेवी भण्डारीलाई पार्टीको नेतृत्वमा फर्काउनको लागि जुन नेताहरूले भित्रभित्रै गोप्य छलफल चलाइरहेका छन् ती नेताहरूलाई सचेत बनाउन लागि तिमीहरूको पनि भीम रावलको जस्तै हालत होला है, ध्यान देऊ भन्नको लागि चाहिँ भीम रावललाई कारबाही गरेको भन्ने पनि कुरा छ। के हो यो खास?
मलाई त त्यस्तो लाग्दैन, म भूगोलमै छु दाङतिर, अनि त्यसैले चाहिँ जहाँसम्म मैले बुझेअनुसार चाहिँ यो कसैलाई कारवाही गरेर कसैलाई डर तर्साउन लागेको जस्तो हो जस्तो मलाई लाग्दैन। उहाँ हाम्रो पार्टीले बनाए, पार्टीको तर्फबाट उम्मेदवार भयो के अरे राष्ट्रपति बनाउनमा हाम्रो पार्टीले अहम भूमिका निर्वाह गरे हो, त्यस कारणले उहाँ सम्मानित हुनुहुन्छ। मैले त त्यस्तो केही सुनेको छैन, खालि यो बाहिरको पत्र पत्रिका र अफवाहहरूको कुराहरू मात्रै सुनिरहेको छु। मलाई लाग्दैन उहाँ सक्रिय राजनीतिमा आउनुहुन्छ होला जस्तो मलाई लाग्छ।
यदि सक्रिय राजनीतिमा आउनु भने अब आउने महाधिवेशनबाट तपाईँको अध्यक्ष केपी शर्मा ओली या विद्यादेवी भण्डारी?
त्यस्तो त अहिले कुरा नगरौँ। अहिले हाम्रो केपी ओली, केपी शर्मा ओली एकमात्र हाम्रो अध्यक्ष हुनुहुन्छ, कसैले दाबी गरेका पनि छैनन्, सुने पनि छैन होइन। अनि मलाई लाग्दैन कि पूर्व राष्ट्रपतिज्यूले चाहिँ आएर चाहिँ राजनीतिमा आउन त उहाँ सक्नुहुन्छ, उहाँले राजनीतिमा आउन नसक्ने, राजनीति हरेक व्यक्तिको लागि देश निर्माणको लागि आवश्यक छ। तर अहिले त केपी शर्मा ओलीज्यू रहँदासम्म त मलाई लाग्दैन अरू कोही अध्यक्ष हुनुहुन्छ जस्तो मलाई लाग्छ।
अध्यक्षको लागि कसैले दाबी गर्यो कि भीम रावलको जस्तै हालत हुन्छ भन्ने डर छ कि छैन?
त्यस्तो त्यो हाम्रो लोकतान्त्रिक पार्टी हो, त्यस्तो हुँदैन, त्यो कदापि पनि हुँदैन। त्यो हुने भए त उहाँलाई किन भीम रावलज्यूलाई यत्रो समय 78 सालदेखि आज त कति वर्ष भयो भन्नुहोस् न, 81 भइसक्यो नि त। त्यस कारणले उहाँ आफै जान चाहनुहुन्थ्यो जस्तो लाग्छ है मलाई। भीम दाई चाहिँ आफै पार्टी छोडेर पार्टीमा बस्नु उहाँलाई इच्छा थिएन जस्तो लाग्छ यसो हेर्दा।
पूर्व आइजिपी तपाईँकै पार्टीबाट चुनाव लड्नुभएको सर्वेन्द्र खनालले चाहिँ पार्टी परित्याग गरेको भन्ने जानकारी दिनुभएको छ आफ्नो फेसबुक मार्फत चाहिँ। किन यो नेपाली एमाले पङ्क्तिमा चाहिँ किन यो पार्टी छोड्ने नेताहरू चाहिँ सन्तुष्टि छैनन्, रुष्ट भएको किन कुरा आइरहेछ?
ए हो र, मैले भर्खर थाहा पाएँ तपाईँले भनेर, मलाई त थाहा छैन उहाँले छोड्नुभयो।
सर्वेन्द्र खनाल पार्टीबाट छोड्नु भएको भन्ने तँलाई थाहा छैन?
मैले हेरेको छैन नि, समाचारमा आएछ। ए मैले ए
उहाँले नै भन्नुभएको छ मैले एमाले छोडिसकेँ, अब म कुनै पनि पार्टीमा संलग्न छैन भनेर।
अब त्यो उहाँलाई सोध्नु होला।
हस्, धन्यवाद।
Thank you.
श्रद्धेय अध्यक्षले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। पार्टीका श्रद्धेय महासचिवले सङ्गठनात्मक सबै काम प्रक्रियाको बारेमा जानकारी गराउनु भएको छ। अब यसका बारेमा अब हामी छलफल गर्छौँ। सामान्यतया आम रूपमा नेकपा एमालेको चाहिँ सिङ्गो पङ्क्तिलाई, शक्तिलाई निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने अभियानमा कसरी परिचालित गर्ने मुख्य कुरा त्यही नै हो। र पछिल्लो चरणमा नेकपा एमाले र नेकपा एमालेका नेतृत्व, जहाँ हामी सरकारको नेतृत्व गर्दैछौँ, सम्माननीय प्रधानमन्त्री जसरी मिथ्या र असाध्यै कपोलकल्पित भावमा विषयवस्तुका आधारबाट बदनामित गर्ने, भ्रम सिर्जना गर्न खोज्ने जुन खालको कुप्रचारहरू हुन खोजिरहेको छ, यसका बारेमा पनि तथ्यका आधारबाट, राम्रा भएका कामहरूका आधारबाट देशव्यापी रूपमा जनतालाई सुसूचित गर्ने त्यो अभियानमा सिङ्गो पार्टी पङ्क्ति अगाडि बढ्ने यी लगायतका विषयवस्तुहरू राजनीतिक प्रतिवेदनमा समावेश भएर आएका छन्। यी अन्य विषयहरू पनि छन्। पार्टी कामलाई कसरी व्यवस्थित गर्ने, पार्टी सङ्गठित सदस्यहरूको कुरा, सदस्यता नवीकरणको पाटो, सङ्गठनात्मक कामको पाटो, वैचारिक राजनीतिक पाटोहरू र सरकारलाई कसरी जनताको बिचमा अझ मजबुत ढङ्गबाट अगाडि बढाउने, पब्लिक सर्भिस डेलिभरीमा कसरी अझ मजबुत ढङ्गबाट अगाडि बढाउने, यी पाटोमा पनि के विषयहरू राजनीतिक प्रतिवेदनमा समेटेर आएको छ। अहिलेका चाहिँ बदलिँदो विश्व राजनीतिका विविध पक्षहरूका बारेमा पनि राजनीतिक प्रतिवेदनमा उजागर भएको छ। अब बैठकमा यी धेरै पक्षहरूका बारेमा छलफल हुन्छ। हामी व्यवस्थित सङ्गठनात्मक योजनाहरू यो बैठकबाट बनाउनेछौँ। सिङ्गो पार्टीलाई एक ढिक्का बनाएर हाम्रो पार्टीमा कुनै एउटा चाहिँ गुटगत त्यो मनोविज्ञानहरू पनि छैन र काहीँ हुन खोज्यो भने त्यसलाई सबै हिसाबले परास्त गर्दै पार्टीलाई एकताबद्ध पहलकदमीका माध्यमबाट निर्णायक राष्ट्रिय शक्ति नेकपा एमालेलाई बनाउने त्यो सङ्कल्पका साथ यो बैठक सम्पन्न हुन्छ। त्यस दिशातर्फ केन्द्रित हुने गरी यो बैठकमा राजनीतिक प्रतिवेदन र साङ्गठनिक प्रतिवेदन र त्यसका विषयवस्तुहरू आएको छ।
कहिलेसम्म चल्छ? भोलि नै सम्पन्न हुने।
बैठक कार्ययोजना बमोजिम आज र भोलि हो। सामान्य प्रधानमन्त्री पार्टीका श्रद्धेय अध्यक्षज्यूले पर्सि पनि जान सकिने भन्ने कुरा बैठकको प्रारम्भमा उहाँले सङ्केत गर्नुभएको छ। यस हिसाबले भोलि टुङ्गेन भने पर्सिसम्म हाम्रो बैठक जानेछ। हस्, thank you.
UML छाड्नेहरू बढे होइन, अहिले के हो समस्या भयो?
Bhimrao सर्वेन्द्र खनालले पनि पार्टी छोड्नुभयो,
होइन, एकाध मान्छेहरू यो यात्राक्रममा कोही मान्छेहरू कुनै स्टेसनमा ओर्लिन सक्छन्, कुनै स्टेसनबाट कोही उक्लिन सक्छन्। यो स्वाभाविक प्रक्रिया हो, यसलाई स्वाभाविक प्रक्रिया हो।
किन तपाईँको नेताहरू किन रुष्ट हुनुहुन्छ एमालेप्रति?
होइन, त्यस्तो होइन। यो मैले भने अहिले पनि एउटा राजनीतिक आन्दोलन, राजनीतिक यात्राक्रममा कोही मानिसहरू कहिलेकाहीँ आउन सक्छन्, एउटा स्टेसनमा चढ्न सक्छन्। धेरै चढेको कुरालाई पनि सकारात्मक रूपमा ल्याउन, एकाध मान्छेहरू ओर्लेको कुरालाई अन्यथा नल्याउँ। यो स्वाभाविक, यो जीवन्त प्रक्रियामा सामाजिक आन्दोलन, राजनीतिक आन्दोलनमा मान्छेहरू ओर्लिने उक्लिने हुनसक्छ। यसलाई यही कोर्सबाट बुझ्नुपर्छ।
मानिज्यू, doctor Bhim रावललाई निष्कासन गर्नु एमालेको
Thank you so much, thank you so much.
डाक्टर भीमरावल बिचमा।
लागि घाटा भयो भन्ने फिल गर्नु भएको छ, गर्नु भएको छैन?
घाटा होइन, हरेक नेताले, हरेक कार्यकर्ताले पार्टीको नेतृत्व, पार्टीको नीति निर्देशन र निर्णयलाई स्वीकार गर्नुपर्छ, सम्मान गर्नुपर्छ। यो नगर्नेहरू पार्टीको कुनै पनि जिम्मेवारी रहने कुरालाई स्वीकार्य हुँदैन र पार्टी अनुशासनबाट, निर्णयबाट, विधिबाट चल्छ। योभन्दा बाहिरबाट हामीले अनुमान गर्दैनौँ।
फेरि फर्काउने लाइनमा हुनुहुन्छ भीम रावललाई भन्ने कुरा आइरहेको छ, के हो मान्यज्यू?
हस्, thank you so much. धेरै मानिसहरू आफूलाई सच्याएर सकारात्मक पथबाट पार्टीको निर्णयलाई, नीतिलाई, नेतृत्वलाई स्वीकार गर्दै अगाडि बढ्छु भन्नेहरू पार्टीकामा फर्किन हरेकलाई छुट छ।
भीमरावल पार्टीमा आउने सम्भावना छ कि छैन?
तर पार्टीको विधि, अनुशासन, विधानलाई स्वीकार गरेर आउने कुरालाई चाहिँ यसलाई अन्यथा लिन सक्दैन। अस्वीकार गर्ने कुरा जोसुकै भए पनि अनुशासनको दायरामा पार्टीले ल्याउँछ।
तपाईँहरूले स्वीकार्नुहुन्छ?
हस्, thank you so much. हस्।